केही चुनौतीहरू छन्। मैले जानकारी पाए अनुसार, थाहा पाए अनुसार राजस्वको व्यापक चुहावट भइरहेको छ, तस्करी भइरहेको छ भन्ने मैले सुनेको छु। म तपाईँहरू सबैलाई एउटा कुरा प्रष्ट आग्रह गर्न चाहन्छु, कुनै पनि हालतमा सिमानामा हुने तस्करी तुरन्त तपाईँहरू नियन्त्रण गर्नु।
नेपालको एउटा यस्तो इन्स्टिट्युसन हो, तपाईँ हामीले कल्पना गरेको भन्दा अगाडिको समयमा यसको स्थापना भएको छ। नेपालको सन्दर्भमा पत्रकारहरूको सङ्गठित इतिहास करिब 60-65 वर्षको होला, 65 वर्ष जति होला। यसको इतिहास पनि त्यति नै लामो छ।
लोकतन्त्रको विकल्प अझ राम्रो लोकतन्त्र हो, त्यो चाहिँ गणतन्त्रको विकल्प झन् राम्रो गणतन्त्र हो, पुँजीवादी गणतन्त्रको विकल्प समाजवादी गणतन्त्र हो र यसको विकल्प राजतन्त्र या अरू कुनै अधिनायकत्व या अराजकता हुँदैन, एकदम क्लियर। लोकतन्त्रको विकल्प अझ राम्रो लोकतन्त्र हो, त्यो चाहिँ गणतन्त्रको विकल्प झन् राम्रो गणतन्त्र हो, पुँजीवादी गणतन्त्रको विकल्प समाजवादी गणतन्त्र हो र यसको विकल्प राजतन्त्र या अरू कुनै अधिनायकत्व या अराजकता हुँदैन, एकदम क्लियर। तर के गर्नुपर्छ भने यसमा देखिएका चाहिँ आवाजहरू लोकतन्त्रकै आवाज, लोकतन्त्रभित्रकै आवाज हुन्, यसलाई यसको बाहिरका होइन। भन्दा हामी पार्टीहरूले के गर्नु अथवा यसको मूल जिम्मेवार लिनेहरूले के गर्नु पर्यो भने आफूलाई परिमार्जन गर्नुपर्छ। पञ्चायतले आफूलाई परिमार्जन गर्न नसक्दा गयो। त्यसै गरी चाहिँ उसमा चाहिँ संसदीय राजतन्त्र व्यवस्थाले आफूलाई रिन्यू गर्न नसक्दा चाहिँ त्यो चाहिँ गणतन्त्रसम्म गयो। लोकतान्त्रिक गणतन्त्र अथवा पुँजीवादी गणतन्त्र जो मूल रूपमा दलाल पुँजीवादको रूपमा देखा पर्दै गएको छ, बिचौलियाहरू हाबी हुने खालको, स्वार्थ समूह हाबी हुने खालको, दलाल पुँजीपति हाबी हुने खालको भयो, यसलाई रिफर्म गर्नुपर्छ। हामीले के भन्यौँ, 18 महिना सरकारमा लगातार अध्यक्ष प्रचण्डले भन्नुभयो लोकतन्त्रको विकल्प झन् राम्रो लोकतन्त्र हो, तर यसलाई चाहिँ लोकतन्त्रलाई सर्भिसिङ गर्नुपर्छ। सर्भिसिङ गरिएन भने जति राम्रो व्यवस्था पनि चल्दैन। व्यवस्था त बदल्यो, तर अवस्था बदल्ने भनेको गणतन्त्र त, लोकतन्त्र त जनताको जीवनमा आउनु पर्यो, रोजगारीको रूपमा आउनु पर्यो, आवासको रूपमा आउनु पर्यो, स्वास्थ्यको रूपमा आउनु पर्यो, शिक्षाको रूपमा आउनु पर्यो, कहीँ न कहीँ चाहिँ समाजमा सहभागिताको रूपमा, सामाजिक न्यायको रूपमा आउनु पर्यो भन्दा अवस्था बदल्ने। हामी चुनावको नारै बनायौँ, तर त्यसलाई चाहिँ अहिले अरू अरूले चाहिँ क्यास गरेर हाम्रो विरुद्ध प्रयोग गरेर ल व्यवस्था बदल्यो तर अवस्था बदल्न सकेन भने उल्टै हाम्रो विरुद्ध गरिरहेको छ। तर हामीले अवस्था बदलेर मात्रै सर्भिसिङ गर्न सक्छौँ त्यसलाई, अवस्था बदल, त्यसलाई हामी समृद्धिको एजेन्डा, समृद्ध नेपालको कुरा गरेर समृद्धिको कुराहरू एक समृद्धि आफैमा पूर्ण होइन। फेरि अमेरिका समृद्ध छ, दुनियाँ देश समृद्ध छ, भारत छिमेकमा 35 करोड 40 करोड मध्यम वर्ग छ, तर 20-25 करोड मान्छे अहिले पनि घरबार विहीन छ। होइन, नेता जनता फरक हुँदैन लोकतन्त्रमा। नेता भएको हुनाले बढी, जनता भएको कम, या जनता भएको हुनाले बढी पहुँचहरू कम भन्ने हुँदैन। अध्यक्षले आफै प्रधानमन्त्री भन्नुभयो जतातिर हुन्छ सोझ्याउनुहोस्, केही छैन, तपाईँ हामी सुशासन कायम गर्ने, यसका विकृतिहरूलाई सफा गर्ने भन्नु। तर अहिले त्यसो चाहिँ छैन। हामी भाषणहरूमा भनिरहेका छौँ, प्रधानमन्त्री भन्नुहुन्छ म भ्रष्टाचार हुन दिन्न, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न, अब म भ्रष्टाचारको मुख हेर्दिनँ, भ्रष्टाचारी। अनि क्याबिनेटमै 5-7 जना साथीहरूको बारेमा त कोही भुटानी शरणार्थी केस, कोही चाहिँ स्काउटको केस, अर्को के जग्गा केस, अर्को उठिराखेकै छ नि। उहाँ चाहिँ अनुहार नहेर्ने, अगाडि मात्रै हेर्ने, दायाँ बायाँ बस्ने भन्ने जस्तो स्थिति बनेको छ। यसमा के आशा के जगाउन सक्छ? जाग्दैन। यसबाट सुशासन असाध्यै कमजोर भएको छ।
केही चुनौतीहरू छन्। मैले जानकारी पाए अनुसार, थाहा पाए अनुसार राजस्वको व्यापक चुहावट भइरहेको छ, तस्करी भइरहेको छ भन्ने मैले सुनेको छु। म तपाईँहरू सबैलाई एउटा कुरा प्रष्ट आग्रह गर्न चाहन्छु, कुनै पनि हालतमा सिमानामा हुने तस्करी तुरन्त तपाईँहरू नियन्त्रण गर्नुहोला। मैले यो गोष्ठीपछि तपाईँहरू आफ्नो कार्यक्षेत्रमा गइसकेपछि सीमा क्षेत्रमा तस्करी भइरहेको छ, राजस्व चुहावट भइरहेको छ, उठ्नुपर्ने राजस्व उठिराखेका छैन भन्ने कुरा सुन्न नपरोस्। तपाईँहरूको मूल्याङ्कन त्यसैका आधारमा गरिनेछ। मैले यो प्रश्न भनिहालेँ। सीमापार अपराध, क्रस बोर्डर क्राइम कुनै पनि हालतमा नियन्त्रण हुनु पर्यो। तस्करीको नियन्त्रण, सीमामा हुने अपराधको नियन्त्रण, लागु औषधको स्थिति के छ अब अहिले छलफलपछि थाहा होला। अरू ठाउँमा मैले हेर्दा अहिले लागु औषध महत्त्वपूर्ण चुनौतीका रूपमा देखिएको छ। आत्महत्याका घटना देशभरि एउटा ठुलो चुनौतीको रूपमा देखिया छ। सवारी दुर्घटना ठुलो चुनौतीको रूपमा देखिया छ।
परम्परागत अपराधहरू त छँदैछन्। परम्परागत अपराध जस्तो ज्यानको अपराध, कुटपिट, अङ्गभङ्गहरू, अनि चाहिँ त यौनजन्य अपराधहरू, चोरी किसिमका अपराध त छँदैछन्। अहिले नयाँ नयाँ खालका अपराधहरू जस्तो साइबर क्राइम बढ्दो छ, यसलाई पूर्ण रूपले नियन्त्रण गर्नुहोस्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका माध्यमले प्राप्त गर्ने के हो त? प्राप्त गर्ने के हो? दिगो शान्ति हो पहिलो, दोस्रो सुशासन हो, तेस्रो विकास हो र चौथो समृद्धि हो। यो चारवटा प्राप्त गर्नका लागि यो व्यवस्था चाहिएको हो। त्यसकारण व्यवस्था साधन हो, साध्य भनेको दिगो शान्ति हो। दिगो शान्ति गर्नका लागि त शान्ति सुरक्षा सुनिश्चित हुनु पर्यो नि त। शान्ति सुरक्षा भएन भने दिगो शान्ति कसरी हुन्छ? सुशासन कायम गर्नका लागि त शान्ति सुरक्षा हुनु पर्यो नि त, कानुनको विधिको शासन हुनु पर्यो नि, भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो नि। भ्रष्टाचार नियन्त्रण गर्यो भने सुशासन हुन्छ। दोस्रो, तेस्रो कुरो विकास। विकास गर्नका लागि पनि पूर्व शर्त शान्ति सुरक्षा र चौथो समृद्धि। समृद्धि प्राप्त गर्नका लागि पनि शान्ति सुरक्षा आधारभूत आवश्यकता हो, शर्त।
नेपालको एउटा यस्तो इन्स्टिट्युसन हो, तपाईँ हामीले कल्पना गरेको भन्दा अगाडिको समयमा यसको स्थापना भएको छ नेपालको सन्दर्भमा। पत्रकारको सङ्गठित इतिहास करिब 60-65 वर्षको होला, 65 वर्ष जति होला। यसको इतिहास पनि त्यति नै लामो छ। यसका देशभरि संरचनाहरू छन्, सङ्गठनको जालो छ र यसले धेरै चाहिँ केन्द्रीय कार्यालयदेखि लिएर तलसम्म धेरै कामहरू सम्पादन गर्ने गर्छ। त्यसलाई समयानुकूल अलिकता परिमार्जन गर्नुपर्ने, अलिकता त्यसलाई व्यवस्थित गर्नुपर्ने र त्यसलाई अलिकता त्यसको गतिलाई दौडाउनु पर्ने मात्रै अहिलेको आवश्यकता हो भन्ने लाग्छ। र अब अलिकता एउटा चाहिँ के गर्नुपर्छ भने समयानुकूल तपाईँहरूले आफूलाई अपडेट चाहिँ गर्नु पर्यो। अहिलेको सूचना प्रणाली दुनियाँ धेरै अगाडि पुगेको छ, त्यसलाई तपाईँहरूलाई समयानुकूल अपडेट गर्नु भएन भने हामी पछाडि पर्छौँ। म राजस्वको बारेमा के भन्छु भने राजस्व सबैले खोज्नुपर्ने, रोज्नुपर्ने एउटा क्षेत्रको रूपमा विकास गर्नुहोस् भन्ने मेरो चाहना छ। सबैले रोज्ने र खोज्ने, तपाईँ बाहेक सूचनाको स्रोतै चाल्न पाउन्न मान्छेले, तपाईँसितै लिनुपर्ने, डिपेन्ड हुनुपर्ने कि। अहिले हामीसित केही राष्ट्रिय स्तरका पत्रिकाहरू छन्, मिडियाहरू छन्। मैले नाम लिँदाखेरि कतिपयप्रति अन्याय हुन्छ, कतिपयप्रति फेरि पक्षधरता पनि हुनसक्छ, म नाम लिन चाहन्न। चाहे चाहिँ के अरे प्रिन्ट मिडियाका कुरा हुन्, चाहे रेडियो टेलिभिजनहरू हुन्, चाहे तपाईँ चाहिँ अहिलेको चाहिँ इन्टरनेटका माध्यमबाट हुने अरू समाचार माध्यमहरू हुन्, सबै सञ्चार माध्यमहरूले राजस्वको समाचार चाहिँ पाइयो भने अथेन्टिक हुन्छ र अलिकति बिकाउ हुन्छ भन्ने कुरा पायो भने कस्तो हुन्छ होला भन्नु त, त्यो बनाउनु पर्यो। त्यो छ तपाईँहरूसित क्षमता। तपाईँलाई राज्यले त्यस अर्थ थोरै केही भर्तेक पनि गरेको छ, यद्यपि पर्याप्त छैन, म बुझ्छु त्यो। राज्यको चाहिँ कस्तो रह्यो भने चाहिँ यो भ्याउताले अन्डा कोरल्छ क्या, अन्डा कोरल्छ, बच्चा कसले कोरल्छ थाहा हुँदैन, छोडेर हिँड्छ। हो, भ्याउताले अन्डा पारेपछि बच्चा आफै जन्मिन्छ कि, त्यो खालको चलन पनि छ राज्यको, होइन? त्यसमा अलिकति भर्तेक चाहिँ बेला बेला गरिदिनुपर्छ। अब तर भर्तेकका नाममा फेरि सबै कुरा डिपेन्डेन्ट बन्ने पनि प्रयास नगर्नुहोस्। साधन स्रोतको परिचालन गरेर आफूलाई बलियो बनाउने काम पनि गर्नुपर्छ भन्ने मेरो मान्यता पनि छ। त्यसले गर्दा तपाईँहरू त्यसलाई अलिकता बनाउनुहोस्। जस्तो राजस्वको काँकर भित्तामा 8 कट्ठा जग्गा छ, त्यो अहिले 4 कट्ठा, त्यो 4 कट्ठाको अहिलेको बजार भाउको कुरा गर्नुहुन्छ भने तपाईँहरूलाई सबै कुरा गर्न पुग्छ त्यो बेच्ने हो भने, त्यति राम्रो लोकेसनमा छ। तपाईँहरूको पुरानो घर पनि छ, भाडा लागेको छ, भाडा उठ्दैन, भाडा नयाँ लाउन खोज्नु पो उठाउनु दिँदैन। यो हालतमा छ अहिलेका तपाईँका हाम्रा संरचनाहरू। यो संरचना र सम्पत्तिको संरक्षण पनि हामीले गर्नुपर्नेछ। यसमा मलाई राष्ट्रका अध्यक्षज्यूले केही प्रस्ताव प्रदेश सरकारसित हामी मिलेर गर्न चाहन्छौँ भन्नुभएको छ। हामी यसलाई छिटै एउटा मिलेर गर्ने गरेको वातावरण बनाउन सक्छौँ भन्ने हिसाबले मैले माननीय मन्त्रीज्यूलाई, मन्त्रालयलाई भनेको पनि छु। हामी त्यसको बारेमा केही अध्ययन पनि गर्दैछौँ। किन काँकर भित्ताको प्राइम चोकमा त्रिदेशीय एउटा चाहिँ प्रवेशद्वार हो, त्यो नेपालको पहिलो प्रवेशद्वार हो। त्यो ठाउँमा हामी जग्गा छ, त्यसलाई हामी व्यवस्थित गर्ने भन्दैछौँ। अफिसहरू अब धेरै व्यवस्थित छैनन्, पुराना अफिसहरू, पहिला पहिलाका अफिसहरू यहाँका अहिलेका होटलभन्दा राम्रा अफिसहरू हुन्थे। आएर बसोबास गर्नको लागि अतिथिहरू आउने, मन्त्रीहरू आएर बस्ने, राष्ट्र समितिका प्रतिनिधि मात्र होइन मन्त्रीहरू आएर बस्ने मलाई लाग्छ कहिलेकाहीँ त प्रधानमन्त्री पनि आएर बस्नुभयो होला कि भन्ने लाग्छ पहिलाको जमानामा यहाँ विराटनगरमा। त्यस्तो ठाउँहरू पनि तपाईँहरूसित छन्। त्यसको समुचित सदुपयोग, मर्मत सम्भार, त्यसको स्तर उन्नति लगायतका कुरामा पनि तपाईँहरूले ध्यान दिनुपर्छ, जसलाई प्रदेश सरकारले बेला बेलामा हामीले सरसहयोग पनि गरेका छौँ। अरू संरचना स्थानीय सरकारले पनि गर्छन्, स्थानीय सरकार पनि यसबारेमा पोजिटिभ छन्। यस कुरामा पनि अलिकति ध्यान दिनुपर्छ भन्ने लाग्छ। अब धेरै कुराहरू यो म कुनै एउटा व्यक्तिको पक्ष विपक्षमा लाग्ने कुरामा जान्न, विधिको शासन, लोकतान्त्रिक शासन प्रणाली, विधिको शासन हैन, यी कुराहरूको बारेमा चाहिँ हामीले यति धेरै ठुलो जनमत बनाउन आवश्यक छ। अहिले नेपालमा असार 31 गते नयाँ सरकार फेरिएको छ। असार 17 गतेको एउटा सहमति अनुसार नेकपा एमाले र नेपाली काङ्ग्रेसको बीचमा सत्ता सहकार्य भएको छ। मलाई लाग्छ त्यसले नेपालको 70% भन्दा बढी जनमतलाई त्यसले लिड गर्छ। तर कस्तो देखिन्छ कहिलेकाहीँ यसो मिडियामा, सामाजिक सञ्जालमा कता कता आइरहेका कुराले भने त्यो चाहिँ केही पनि होइन, केही छैन त्यहाँ, त्यसको आधारै छैन। थोरै केही 8-10% 15% भोट ल्याउनेहरूले चाहिँ मुलुक चलाइरहेका छन् र उनीहरूले जे भन्यो त्यो चाहिँ सत्य हो, उनीहरूले फटाइ गर्न पाउनुपर्छ भने त्यो चाहिँ सत्य हो। नो not eigen भनेर आउनेहरू आज के कस्ता क्रियाकलाप गरेका छन् यसलाई हामीले सार्वजनिक रूपमा स्थापित गर्न सकेका छैनौँ। उनीहरू के गर्छन्, के खान्छन्, उनीहरूका आर्थिक सम्बन्धहरू कस्ता कस्ता छन्, चारित्रिक सम्बन्धहरू कहाँ कहाँ छन्, उनीहरू दैनिक के युज गर्छन्, के लेख्छन्, के बोल्छन्, के पढ्छन् र उनीहरू मुलुकको संविधान, लोकतान्त्रिक शासन प्रणालीलाई चुनौती दिन कस्ता खालका हरकत गरेका छन् भन्ने कुरालाई हामीले स्थापित गरेका छैनौँ। अनि पत्रकार साथीहरू पनि भेट भयो भने प्रधानमन्त्री, मन्त्रीहरूलाई सोद्धाखेरि फलानुज्यूले यसो गर्नु भने तपाईँको के छ प्रतिक्रिया भन्छन्, फलानुले फटाइ गर्नुभयो तपाईँ के गर्नुहुन्छ, कारवाही गर्नुहुन्छ गर्नुहुन्न भनेर सोध्न सक्नुहुन्न। यी कुराहरू पनि हामीले अलिकता अफेन्स हुनुपर्ने, किन राष्ट्रको सार्वभौमसत्ता, मुलुकको अखण्डता र देश र जनताको पक्षमा सत्यलाई स्थापित गर्ने तथ्यको आधारमा यति काम चाहिँ अहिलेको हाम्रो जिम्मेवारी हो भन्ने लाग्छ। यो मैले ठुलो चुनौती देखेर ठुलो अप्ठ्यारो लागेर भनेको होइन। बन्दीहरूलाई ओसार पसार गर्न पाउँछ, बन्दीहरू थुनामा रहेका मान्छेहरूलाई राज्यले कानुनको दायराभित्र रहेर अड्डासार गर्न पनि पाउँछ, हिरासतको यो हिरासतबाट त्यो हिरासतमा लानु पनि पाउँछ, दिउँसो लानुपर्ने पनि पाउँछ, राति लानु पनि सक्छ, तर उसलाई अमानवीय व्यवहार गर्नु हुँदैन। मेरो भनाइ यति हो, राज्यको भनाइ यति मात्रै हो। अर्को तपाईँहरूले चाहिँ बुलन्दी ढङ्गले चाहिँ भन्नु पनि पर्छ, मुलुकका प्रधानमन्त्री भइरहेका मान्छेहरू, भइसकेका मान्छेहरू, फेरि प्रधानमन्त्री हुन्छु भनेर पार्टी चलाइरहेका मान्छेहरू चाहिँ अनि कैदी बन्दीहरूलाई भेट्दै अनि उटपटाङ कुरा गर्दै हिँड्न मिल्छ कि मिल्दैन? मिल्दैन भनेर बोल्नुपर्छ कि मिल्दैन कि हो? फलानामाथि अन्याय भयो, त्यो अधिकार छ कुनै पूर्व प्रधानमन्त्रीलाई, कुनै पूर्व प्रधान न्यायाधीशलाई, कुनै मन्त्रीलाई, कुनै राजनीतिक पार्टीको नेतालाई भेट्न जान पाउँछ, कसैलाई भेट्ने, कुरा गर्ने, त्यसको अवस्था बुझ्न पाउँछ। मानवाधिकार सबैको हुन्छ। मकै बेचेर, अर्का कहाँ गिटी कुटेर कसैले कतै पैसा जम्मा गर्यो, अब त्यसको पैसा कसैले लुटेर खायो भने त्यहाँ चाहिँ मानवाधिकार उल्लङ्घन हुँदैन।